फेसबुक पनि फाइनली नेपालमा दर्ता भयो। अस्तिको दिन फेसबुक दर्ता भयो। हिजो मलाई कन्टेन्ट मोनिटाइजेसनको सेटअप गर्न मिल्यो। मैले हिजो सेटअप गरेँ, आजदेखि त इन्कम हुन सुरु भएछ। जस्ट देख्न सक्नुहुन्छ, हिजो मैले यसरी सेटअप गरेको थिएँ। यस्तो खालको अप्सन आउँछ सेटअपको चाहिँ, अनि यसरी सेटअप पनि गर्ने रहेछ। अरू के गर्नु पर्दैन, सेटअपमा थिच्यो, बस सक्यो, यति नै। अर्को पे आउटको लागि अब सेटअप गर्नुपर्छ, तर कन्टेन्ट मोनिटाइजेसनको लागि चाहिँ ओन्ली एउटै मात्रै अप्सन रहेछ यो। यो टुल्स चाहिँ कतिलाई मिल्यो मिलेन थाहा भएन होइन। मिल्ने जतिलाई चाहिँ अब एकदमै धेरै कङ्ग्रेचुलेसन। अब मिल्न बाँकी हुनेहरूलाई पनि होइन, अब मेहनत गर्नु होला। अर्को कुरा, मैले सेटअप गरेँ हिजो र आज चाहिँ मेरो इन्कम यति भइरहेको थियो होइन, 0.24 डलर होइन। अनि अर्को कुरा, मैले यो त भयो मैले गरेको, मैले यो देखाउन जरुरत त थिएन, तापनि खुसी, यत्रो समयदेखि फेसबुकमा काम गर्दै आइयो, अहिले आएर चाहिँ अब नेपालमा दर्ता भयो होइन, थाहा थिएन। अब नेपालमा चाहिँ एलिजिबल थिएन, मतलब कन्टेन्ट मोनिटाइजेसनको चाहिँ फाइनली भयो। मैले यो विषयवस्तुहरूमा भिडियो बनाउने त गर्दिनँ थिएँ, तापनि मैले यत्रो वर्षदेखि यसैमा काम गरिराखेको भएर यस्तो हुँदा चाहिँ अलिकति खुसी लाग्यो। अनि कतिपय साथीहरू, सानो सानो युजरहरूसम्म यो कुरा नपुग्ला, मेरो जति पनि साथीहरू मलाई हेर्ने साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ यस्तो कन्टेन्टहरू बनाउनुहुन्छ फेसबुकतिर भनेदेखि उहाँहरूलाई पनि थाहा होस् भन्ने हिसाबले मैले बनाएको छु। र अर्को कुरा, धेरैजनाले मलाई प्रश्न पनि गर्नुभयो कि मैले चाहिँ कन्टेन्ट मोनिटाइजेसन भयो है नेपालमा पनि, फेसबुक दर्ता भए लगत्तै मेरो चाहिँ भनेर मैले पोस्ट गरेँ लगत्तै धेरैजनाको म्यासेज आएको थियो क्या, साँच्चीकै फेसबुक दर्ता भएको हो र, अनि कन्टेन्ट मोनिटाइजेसन तँलाई चाहिँ मिल्यो हो र, तेरो चाहिँ सेटअप हुन मिल्ने भएको हो र भन्ने खालको धेरैको प्रश्न भएको कारण मैले यो भिडियो अब स्पेसली बनाउँदैछु। अब मैले यो युट्युबमा भिडियो अपलोड गरे पनि फेसबुकमा गरे पनि तपाईँहरूले चाहिँ दुवैतिरबाट, अझ टिकटकमा हाले पनि टिकटकमैबाट भए पनि केही बुझ्नुहोस् होइन भनेर नि बनाउने छु होइन। र धेरैजनाको प्रश्न चाहिँ कस्तो भने, हाम्रो त खोइ तेरो जत्तिकै फलोवर्स छ, हाम्रो पनि भ्युज त 1000, 1500, 2000 आउँछ त, तर हाम्रो चाहिँ किन मिलेन भन्ने खालको धेरैजनाको क्वेसन छ कि। अनि खोइ किन नमिलेको त, कसरी काम गर्दै हो भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि उनीहरू चाहिँ नर्मल खिचेको फोटो अरूको गीत हालेर ट्यापट हुन्छ नि, गीत चप्काइदिने, मतलब हालिदिने अनि त्यतिकै अपलोड गरिदिने गर्नुभएको रहेछ क्या धेरैजनाले। तर फेसबुकमा गीत चाहिँ अलि एलर्जी हुन्छ, अलि पच्दैन, अलिक कपिराइटको इस्यु आउँछ है। अब त्यहाँ इलिगल त अलि मानिन्छ, इलिगल पनि कुन मानेमा मानिन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर एभाइलेबल हुन्छ गीतहरू, त्यहीँको गीतहरू मात्रै हाल्न मिल्छ, युज गर्न मिल्छ, नत्र भनेदेखि बाहिरको गीतहरू हालेर फेसबुकतिर भिडियोहरू हाल्न मिल्दैन। अनि अलिकति कम्युनिटी गाइडलाइन मतलब हुन्छ नि फलो गर्नु पऱ्यो होइन। जस्तै भाइलेसन, लडाइँ झगडा, अब नाङ्गो भुतुङ्गो टाइपको भिडियोहरू हुन्छ नि, अनि खुन खराबाहरू भिडियोहरू छ भनेदेखि अलिकति त्यहाँ पच्दैन होइन, त्यो हुन्छ। अनि मैले अर्को कुरा जोड्न खोजेको चाहिँ के छ भन्दाखेरि, तपाईँहरू कतिजनाले धेरैले प्रश्न गर्दै गर्दाखेरि चाहिँ म के पनि भन्न चाहेँ भन्दाखेरि चाहिँ, फोटो खिच्ने अनि अरूको गीत हाल्ने अनि अपलोड गर्ने भरमा चाहिँ दिँदैन नै, यो चाहिँ म सिधै भन्छु। किनकि मैले पनि हजारौँ भिडियो ओरिजिनल कन्टेन्ट राम्रो थिएन होला आफ्नो ठाउँमा छ, तर मेरो आफ्नै भोइस आफैले एडिट गरेर आफ्नै हुन्छ नि सेरोफेरो आफ्नै क्यामेराले खिचेर बनाएको भिडियोहरू हजारौँ, कति हजारौँ त होइन, धेरै नि, 5000 राखिदिउँ ल, ओरिजिनल भिडियो मात्रै। मैले भ्लगै मात्रै त हजारवटा त अपलोड गरेँ होला फेसबुकमा होइन। अब यत्तिकै अहिले अलिक डाउनमा गयो, नत्र भनेदेखि 6 लाखदेखि 1 मिलियनसम्म मन्थली भ्युज आउँथ्यो मेरो पहिला पहिला। अहिले पनि 3-4 लाख त आउँछ नि महिनाको भ्युज होइन। त्यस्तो फेसबुकमा त्यति राम्रो ग्रो थियो कि मतलब अब त्यो आउनुको कारण चाहिँ कस्तो भने गीतहरू हाल्दाखेरि चाहिँ आउँछ, आउन चाहिँ आउँछ, तर राम्रो मान्दैन कि। अब कन्टेन्ट चाहिँ मोनिटाइज चाहिँ हुन गाह्रो हुन्छ कि। कन्टेन्ट भनेको त आफ्नो सेल्फ मात्र हुनु पऱ्यो नि त, आफूले ओरिजिनल बनाउनु पऱ्यो नि त, त्यो हिसाबले हो। त्यही भएर सजेस्ट चाहिँ मेरो यही नै हो, तपाईँहरू पनि यदि फेसबुकतिर काम गर्नुहुन्छ अनि अरूको भयो र मेरो भएन भन्ने चाहिँ गुनासोहरू छ भनेदेखि आफ्नो ओरिजिनल कन्टेन्टमा मात्रै काम गर्नु होला। अरूको गीतहरू अरूको क्लिपहरू काटेको भरमा चाहिँ 100% नै दिँदैन मेटाले। यो हुन्छ नि, मेटाले अब दिने हो, यो पनि उताबाट इलिजिबल गरिदिने हो, मतलब सेटअपको अप्सन मात्रै आउँछ हाम्रोमा होइन, सब थोक उतैबाट गरिदिने हो। जतिसुकै जे जे गरे पनि हाम्रो यहाँबाट हुनेवाला चाहिँ छैन। त्यो यदि भयो अरू त सेकेन्डरी भन्छ नि, सेकेन्डरी दिमाग लगाएर गर्न थाल्यो भनेदेखि भोलि अब त्यो पनि नहुन सक्छ। फेरि धेरै अन्डाको आकारमा बसेको हुन्छ फेसबुक, केही चलाउनु बित्तिकै प्याट्ट फुटे जस्तो केही हुन बित्तिकै इस्यु देखाइदिइहाल्छ, प्रब्लम आउँछ। त्यही भएको कारणले गर्दाखेरि नेपालमा अब खुसीको कुरा चाहिँ अब इलिजिबल भइदियो फेसबुक है मोनिटाइजेसनको लागि। र अर्को कुरा ओरिजिनल कन्टेन्टमा काम गर्नु होला। यदि तपाईँहरू क्रिएटर हुनुहुन्छ भनेदेखि, एज एन युजर मात्रै हुनुहुन्छ भनेदेखि त अब त्यो सबै थोक सेटअप गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर भनेकै भरमा गर्नैपर्छ भन्ने छैन। एज एन तपाईँहरू क्रिएटर हुनुहुन्छ भनेदेखि चाहिँ सेटअपको लागि चाहिँ अब तपाईँहरूलाई मिल्नको लागि, एलिजिबल हुनको लागि चाहिँ ओरिजिनल कन्टेन्टमा काम गर्नु होला। अनि तपाईँहरूको धेरैको प्रश्न एउटा पनि थियो, त्यो येलो स्टिकर कसरी आयो भन्नुहुन्थ्यो। मेरो चाहिँ लगभग 7-8 महिना फागुनदेखि मिल्यो हो क्या र, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, मतलब भन्छ 6-7 महिना भयो मिलेको मलाई चाहिँ। अहिले अब त्यो किन्न नि पाइन्छ है, तर बाहिर फेरि मलाई किनेको भन्नु होला, मैले किनेको भए त मेरो कति ल 6 महिनामा 6 पञ्चे 30, $30 मेरो गइसक्थ्यो। $30 भनेको नेपाली अब लगभग कति भयो, 5-6 हजारै भयो होला। $30 भनेको 4000 जति त भयो। अब त्यत्रो अब मतलब $500 पर्छ होइन, एक महिनाको $5 कि $6 तिर्नुपर्छ येल्लो त्यो स्टिकर हुन्छ नि स्ट्राइक भेरिफाई पाउनलाई। बट महिनाको $6 तिर्ने औकात चाहिँ छैन मेरो, सिधा कुरा होइन। अब त्यो दियो पाएँ भन्ने कुरा हो, त्यही हो मेरो चाहिँ। राम्रो काम गर्दै जानु हो भनेदेखि तपाईँहरूलाई पनि दिन कुनै ठुलो कुरै भएन नि त्यो त होइन। तर किन्न नै पाउँछ, आफै पनि दिन्छ फेसबुकले, हेरी हेरी दिँदो रहेछ। 2000 3000 हुनेलाई पनि दिँदो रहेछ होइन। अब त्यो काम हेरेर हुँदो रहेछ है त्यसमा पनि, त्यही हो। अनि सबैजनालाई thank you so much यहाँसम्म भिडियो हेरिदिनु भएकोमा। कतिले के के बुझ्नुभयो, तपाईँहरू पनि एज एन क्रिएटर हुनुहुन्छ भनेदेखि प्रोसेस अगाडि बढाउनु होला। सिस्टम मैले भनिदिएको। Thank you so much.